अस्सलामुअलैकुम, मैं हूं शाहिद हुसैन जोया। कैसे हैं आप? उम्मीद करता हूं आप सब खैरियत से होंगे। बिजनेस टॉक्स में खुश आमदीद कहता हूं। इस वक्त आपको मैं जो चीज़ दिखाने और समझाने जा रहा हूं वो है ऑयल प्रोडक्शन। ऑयल प्रोडक्शन पाकिस्तान में बहुत बड़ी खपत है ऑयल की और खालिस तेल मिलता नहीं है। इस वक्त मैं मौजूद हूं बिजनेस टॉक्स खानेवाल में। मैं आपके सामने चला के दिखा रहा हूं एक ऑयल मशीन जो कि सिंगल फेज घरेलू बिजली पे भी चल सकती है और अगर चाहें तो थ्री फेज बिजली पे भी इसको चलाया जा सकता है। ये SM60 model है। SM60 model का मतलब ये है कि ये मशीन एक घंटे में सरसों या कैनोला 60 किलो प्रोसेस करेगी और 60 किलो में से तेल कितना निकलेगा? 60 किलो में से तेल निकलेगा 20 किलो। कितना? 20 किलो। इस वक्त जो कैनोला है, कैनोला का रेट है 8,000 रुपया फी मन, यानी 8,000 रुपये में 40 किलो और 40 किलो में से जो तेल निकलता है वो है 13 किलो और खल निकलती है 27 किलो। खल का रेट इस वक्त होलसेल में 100 रुपये किलो है और जो ज़मींदार खरीदता है वो 120 रुपये किलो है, यानी 8,000 में से 2,700 रुपये की खल बिक जाती है। खल ये वाली, ये जानवर बड़े शौक से खाते हैं। इसका जो साइज है वो चूंकि बिल्कुल वंडे की तरह है, लिहाजा जानवर इसको बड़े ही शौक से खाते हैं। इसको पानी में हल ना भी करें तब भी खिलाएं तो जानवर बड़े शौक से खा जाता है। एक चीज तो ये है। दूसरी चीज ये है कि जो तेल निकलता है 13 किलो, तो 13 किलो तेल फी किलो पड़ता है 407 रुपए का। वो कैसे? 8,000 रुपए की तो है कैनोला, ये वाली कैनोला 8,000 रुपए फी मन है, उसमें से 2,700 रुपए की तो निकल गई खल, तो बाकी बच गया 5,300 रुपया और तेल निकला 13 किलो। 5,300 को जब 13 पे तकसीम करते हैं तो 1 लीटर तेल जो है वो 407 रुपए का पड़ता है और इसके ऊपर जो बिजली है वो लगती है 4 यूनिट। तो अगर कमर्शियल यूनिट के ऊपर हिसाब करें हम, घर वाले बिजली वाले आम कनेक्शन का यूनिट नहीं, कमर्शियल पे हिसाब करें तो 200 रुपए की बिजली लगती है बमा तमाम टैक्सेस। तो इस तरह 1 लीटर के ऊपर जो बिजली कंज्यूम हुई हमारी वो 10 रुपए की है। अगर हम इस पे लेबर कॉस्ट भी डालें तो 8 रुपया फी लीटर लेबर कॉस्ट बनती है। इस तरह ये 425 रुपए के अंदर खालिस तेल सरसों या कैनोला का बन जाता है। ये जो ऑयल है इसको अगर हम फिल्टर ना करें, सिर्फ 48 घंटे के लिए रख दें तो 48 घंटों में ये खुद ब खुद ट्रांसपेरेंट हो जाता है। उसके बाद आप इसको बोतलों के अंदर भर सकते हैं। बोतलों में भरने के बाद अपना प्यारा सा खूबसूरत सा लेबल लगाएं और मार्केट में बेचने के लिए चले जाएं। अब आपने करना क्या है, जो कि बहुत जरूरी चीज है, जिसको मैं समझता हूं कि आपने जरूर टेस्ट करना है, वो ये है कि मार्केट में जाना है आपने, अभी चले जाएं, कल चले जाएं, परसों, तो आपने कैनोला ऑयल का रेट मालूम करना है कि 1 लीटर कैनोला जो है वो ऑयल कितने का मिल रहा है। बड़ी जो कंपनियां हैं जिनकी परचेजिंग पावर बहुत अच्छी होती है उनका इस वक्त रेट चल रहा है तकरीबन 650 रुपया और जो प्योर बिल्कुल खालिस यानी बगैर किसी भी प्रोसेस के ट्रांसपेरेंट करते हैं या फिल्टर करते हैं उसका रेट चल रहा है 700 रुपये फी लीटर। ये मैं बात कर रहा हूं जब सरसों मार्केट के अंदर अवेलेबल कम है, यानी महंगी मौजूद है, 8,000 रुपये फी मन है। लेकिन अगर कोई बंदा ये कारोबार करना चाहता है या कारोबार में उसको इंटरेस्ट है तो इसकी जो परचेजिंग है वो उस वक्त करनी चाहिए जब मार्केट के अंदर बहुत ज्यादा क्वांटिटी में सरसों दस्तयाब होती है। जैसे कि आज से 2 महीने बाद सरसों वाफर मिकदार में होगी, उस वक्त 4,500 रुपए से लेके 5,000 रुपए फी मन मिल जाती है। तेल के कारोबार में जो असल बचत होती है वो परचेजिंग टाइम पे की जाए तो बहुत ज्यादा होती है, अगर टाइम पे ना की जाए फिर भी अच्छी खासी बचत होती है। यानी इस वक्त जब पीक टाइम है, जब सरसों महंगी है, कैनोला महंगा है, उस वक्त की बात कर रहा हूं कि आपको 425 रुपए फी लीटर कैनोला घर पड़ता है। लेकिन जब कैनोला सस्ता होगा मार्केट के अंदर तब आपको ये 400 से भी नीचे पड़ेगा और उस वक्त आपका प्रॉफिट मार्जिन जो है वो 250 से 300 रुपया फी लीटर तक जा सकता है। इसके बारे में 2-3 चीजें और मैं बताना चाहूंगा जो बहुत जरूरी हैं, आपको सुनना और समझना चाहिए। वो ये है कि ये जो बैरल है ये स्टेनलेस स्टील फूड ग्रेड है। फूड ग्रेड का मतलब ये है कि इसको रस्ट नहीं लगता, जंग नहीं लगता। अगर आप फूड अथॉरिटी के पास जाते हैं और जाके इसका लाइसेंस हासिल करने की कोशिश करते हैं تو آپ کو کوئی بھی پریشانی کا سامنا نہیں ہوگا۔ باقی جو مشینیں عام مارکیٹ میں اویلیبل ہیں، اس کا جو پرابلم ہے وہ یہ ہے کہ وہ لوہے کی بنی ہوتی ہیں۔ اگر لوہے کی بنی ہوتی ہے تو اس کے اندر زنگ بھی آتا ہے اور لوہا گھس بھی جاتا ہے اور مشین مینٹیننس بھی مانگتی ہے۔ تو یہ فوڈ گریڈ ہونے کی وجہ سے لوگ اس کو پسند بہت زیادہ کرتے ہیں۔ دوسری جو سب سے اہم بات ہے کہ جو اس کا آئل نکل رہا ہے یہ گرم نہیں ہوتا۔ گرم نہیں ہوتا مطلب اس کا جو ٹیمپریچر ہے وہ 40 ڈگری سے لے کے 45, 46, میکسیمم 47 ڈگری تک جاتا ہے۔ اتنی تو ہمارے ہاں گرمی پڑ جاتی ہے، لہٰذا اس کا جو آئل ہے یہ روم ٹیمپریچر پہ، آپ اس کو کولڈ پریس کہہ سکتے ہیں، لیکن اصل میں یہ سکریو پریس ہے۔ اس کی جو موٹر ہے یہ 5 ہارس پاور کی گیئر موٹر ہے، اور یہ والی گیئر موٹریں پاکستان میں نہیں بنتی بلکہ یہ امپورٹڈ ہوتی ہیں، لیکن نئی نہیں ہوتی، بہت اچھی کنڈیشن کی ہوتی ہیں، یہ کھلی نہیں ہوتی اور ان کی مینٹیننس نہ ہونے کے برابر ہوتی ہے۔ بجلی کا جھٹکا لگنے سے محفوظ رکھنا ہو اس کو، اس کے علاوہ اس کا کوئی پرابلم نہیں آنے والا۔ آپ کی جو بجلی ہے 200 سے لے کے 220 وولٹ تک ہونی چاہیے، جو کہ عموماً گھروں کے اندر ہوتی ہے، اس پہ یہ چل جاتی ہے۔ اگر سنگل فیز بجلی پہ چلانا چاہیں تو یہ سنگل فیز بجلی پہ بھی چلے گی، اگر تھری فیز بجلی پہ چلانا چاہیں تو یہ تھری فیز بجلی پہ بھی چلے گی۔ اس کے بارے میں مزید اگر آپ کے کوئی سوال ہیں تو وہ آپ مجھ سے پوچھ سکتے ہیں، میں آپ کے سوالوں کے جواب ساتھ ساتھ دیتا رہوں گا، تاکہ آپ لوگوں کو اس کے بارے میں اگر کوئی کنفیوژن ہے تو وہ نہ رہے۔ یہاں پہ ایک دوست ہیں مجاہد اقبال، وہ کہتے ہیں 520 روپے کے جی سرسوں ریٹ۔ دیکھیں سرسوں کا جو تیل ہے وہ 500 روپے سے لے کے 1000 روپے فی لیٹر تک مارکیٹ کے اندر بکتا ہے۔ اگر آپ کو 520 مل رہا ہے تو اچھا ریٹ ہے، لیکن اس میں دو چیزیں آپ نے دیکھنی ہیں۔ ایک تو یہ کہ اس میں پانی نہ لگا ہو، جب سرسوں نکالی جائے تو پانی کا چھٹا نہ لگے۔ جیسے کہ یہ اب سرسوں کینولا چل رہی ہے نا، اس میں کہیں بھی پانی شامل نہیں کیا جا رہا۔ جو عام کولہو ہے اس کے اوپر پانی لگایا جاتا ہے، جس کی وجہ سے اس کی کوالٹی خراب ہو جاتی ہے۔ وہ 520, 525, 530 ضرور ملتا ہے۔ شیر رحمان خان کہتے ہیں سر مشین کی پرائس کیا ہے؟ یہاں پہ مختلف ماڈلز ہیں شیر رحمان بھائی، جیسے SM7, SM12, SM20, SM25, SM30, SM40, یہ SM60 ہے، اس سے بڑی SM100۔ مطلب ایک گھنٹے میں 7 کلو سے لے کے 100 کلو فی گھنٹہ پروڈکشن دینے والی مشینیں موجود ہیں۔ اس کی بات کی جائے اگر جو ہمارے سامنے ہے SM60، تو یہ 6 لاکھ روپے کی ہے۔ بہت ہی ایفیشینٹ اور بہت ہی آؤٹ سٹینڈنگ مشین ہے اور الحمدللہ یہ مینٹیننس فری مشین ہے، اس میں بہت زیادہ پرابلم نہیں آنے والا۔ آپ لائیو دیکھ رہے ہوں گے پچھلے کچھ منٹ سے، اس لائیو کے دوران اس کو نہ تو ہاتھ لگانے کی ضرورت محسوس ہوئی ہے، نہ ہی اس میں کچھ بٹنوں کے ساتھ چھیڑا چھاڑی کرنے کی ضرورت محسوس ہوئی ہے۔ کھل نکلے جا رہی ہے، سموتھ نکلے جا رہی ہے، آئل نکلے جا رہا ہے، سموتھ نکلے جا رہا ہے۔ ہاں، جب یہ آئل کنٹینر بھر جاتا ہے یا سرسوں کا کنٹینر بھر جاتا ہے تو اس کو تبدیل کرنے کے لیے تو بندوں کی ضرورت پڑ سکتی ہے، اس کو ہاتھ لگانا پڑ سکتا ہے، ادروائز تو یہ بالکل بہترین ہے۔ غلام مجتبیٰ بھائی کہتے ہیں سلام سر، کولڈ پریس سکریو پریس میں کیا ڈفرنس ہے؟ دیکھیں سکریو پریس کا مطلب یہ ہوتا ہے کہ اس کے اندر ایک سکریو چل رہا ہے جو اس کو پریس کر کے آئل نکال رہا ہے، اور کولڈ پریس کا مطلب یہ ہوتا ہے کہ کسی بھی چیز کو دباؤ کے ذریعے تیل کو باہر نکال لینا۔ سیف رحمان پوچھتے ہیں یہ مشین کتنے کی ہے؟ پیارے بھائی میں نے ویسے ریٹ بتا دیا ہوا ہے، 1,25,000 روپے سے لے کے 10 لاکھ روپے تک کی یہ والی مشین جو ہے وہ دستیاب ہے۔ میں ابھی آپ کو اور بھی مشینیں دکھاتا ہوں، اس کے باقی ماڈلز بھی دکھاتا ہوں، ساتھ ساتھ چلتے ہیں، ورکشاپ بھی آپ کو وزٹ کرواتا ہوں جہاں پہ یہ چیزیں بن رہی ہیں۔ تو ہر بندہ، ہر شخص، ہر دوست اپنی جیب کیپیسٹی کے مطابق یہ جو ہے خرید سکتا ہے۔ یہاں پہ ایک دوست پوچھ رہے ہیں سر ٹیلی فون نمبر کیا ہے؟ ویسے میں نے ڈسکرپشن پہ بھی لکھ دیا ہے، لیکن یہاں پہ بھی آپ دیکھ سکتے ہیں یہ ہمارے دو ٹیلی فون نمبرز ہیں اور پاکستان کے 10 شہروں میں ہمارے دفتر ہیں۔ پشاور میں ہے، راولپنڈی میں ہے، لاہور میں ہے، ساہیوال، فیصل آباد، خانیوال، وہاڑی، ملتان، رحیم یار خان، ان شہروں میں ہمارے آفیسز موجود ہیں اور سب کا ٹیلی فون نمبر ایک ہی ہے۔ علی مغل بھائی پوچھتے ہیں ایک من سرسوں میں کتنا آئل نکلتا ہے؟ تو ایک من سرسوں کے اندر 13 کلو تیل نکلتا ہے۔ چلیے یہ مشین آپ نے دیکھ لی، اس کی پرفارمنس بھی دیکھ لی۔ اب ہم ساتھ ساتھ چلتے ہیں، آپ کو میں ورکشاپ بھی وزٹ کرواتا ہوں اور باقی جو مشینیں پڑی ہوئی ہیں ان کے ماڈلز بھی بتاتا ہوں۔ اگر آپ کے کوئی سوال ہیں تو آپ اپنے سوال ساتھ ساتھ کرتے آئیے، میں آپ کے سوالوں کے جواب ساتھ ساتھ دیتا آؤں گا انشاءاللہ، تاکہ آپ کو اس کے بارے میں کنفیوژن نہ رہے۔ یہ لیتھ مشین ہے جہاں پہ ان کی بیرلز تیار ہوتی ہیں۔ یہ سامنے ایک شیپر مشین ہے جس پہ اس کی شیپس تیار ہوتی ہیں۔ یہ پریس ہے سوپ کے لیے۔ یہ آٹا چکی تیار ہو رہی ہے اس وقت، سائیکلون والی سٹیل والی آٹا چکی۔ یہ مکسر ہے سٹین لیس سٹیل کا۔ یہ لیکوڈز کے لیے مکسر ہے۔
ये टिक्की पैक मशीन है। टिक्की पैक मशीन का मतलब होता है कोई भी ऐसी चीज़ जैसे बिस्किट है, साबुन है, रेजर्स हैं, इनको पैक करने की ये मशीन है। ये सामने एक प्लॉडर है, इसको 10 इंच का प्लॉडर हम कहते हैं, बहुत बड़ी मशीन है। ये है, ये एक हमने तैयार किया है सिस्टम मशीनों को पेंट करने के लिए, जो कार वाली पेंट होता है वो वाले इस पे जो है ना वो तैयार किया जाता है। और आगे भी मैं दिखाता हूँ, बहुत सारी चीज़ें तैयार हो रही हैं, इंशाल्लाह आपको मज़ा आने वाला है वो चीज़ें देख के। तो इधर का एक मैं आपको छोटा सा दिखा दूँ, यहाँ भी ये छोटी मशीनें तैयार हो रही हैं, जो ऑयल की अभी मैंने आपको मशीन दिखाई है, ये उसके छोटे मॉडल्स तैयार हो रहे हैं, ठीक है, अंडर कंस्ट्रक्शन है, यानी अभी बन रहे हैं। ये लेथ मशीन है, एक ये लेथ मशीन है जिसके ऊपर इन मशीनों के वर्म तैयार होते हैं। और ये है मिलर मशीन, इस मिलर मशीन के ऊपर ये स्क्रू तैयार होते हैं, इसको स्क्रू कहते हैं, ठीक है जी। तो ये स्क्रू यहाँ पे तैयार होते हैं। साथ साथ आपके सवाल जो अगर आ रहे हैं तो मैं उनके जवाब भी देने की कोशिश करता रहूंगा, आप जरूर पूछिएगा। ये डिहाइड्रेटर है, डिहाइड्रेटर से मुराद फलों को खुश्क करने वाली मशीन। ये एक सोप यूनिट है, ये डिस्टेम्पर यूनिट है, ये जूस यूनिट है, यानी जूस बनाने वाली बड़ी मशीन। ये ड्राइस तैयार हो रहे हैं, मैक्रोनी मशीन तैयार हो रही है, पास्ता मशीन जिसे हम कहते हैं। इसके अलावा ये निमको पापड़ का ड्रायर तैयार हो रहा है, कुछ ये प्लॉटर स्टेनलेस स्टील में तैयार हो रहे हैं। ये आटा चक्की साइक्लोन वाली है, ये मैक्रोनी मशीन है जिसको हम पास्ता मशीन कहते हैं, आटा चक्कियाँ हैं। और इधर कुछ जानवर भी हैं दूध के लिए अपने रखे हुए हैं ताकि तंगी से बचा जा सके जी। तो अब बात करते हैं आपके सवालों के जवाबात की। मैं थोड़ा सा शोर से दूर हो जाऊं, आप कुछ भी पूछना चाहें मुझसे पूछ सकते हैं। मोहम्मद इमरान कहते हैं अस्सलाम वालेकुम सर, ऑयल मशीन कहाँ से मिलेगी, लोकेशन? ऑयल मशीन हासिल करने के लिए रावलपिंडी, लाहौर, फैसलाबाद, पेशावर, साहिवाल, खानेवाल, विहाड़ी, मुल्तान, रहीम यार खान, यहाँ पे हमारे ऑफिसेज हैं और उन सब का टेलीफोन नंबर जो है वो सेम है, 0304 1111 812, 0304 1111 892। आप इन टेलीफोन नंबर्स पे कॉल करके सुबह 9 बजे से लेके शाम 5 बजे तक रहनुमाई हासिल कर सकते हैं। गुलाम मुश्तबा भाई पूछते हैं शाहिद भाई आपका पर्सनल नंबर बहुत मुश्किल काम है, आपने बड़ा मुश्किल सवाल मुझसे पूछ लिया है, ये अभी मुमकिन नहीं है।